नमस्कार दर्शकवृन्द, वर्षौंदेखि पुराना पार्टीहरूले भोट ब्याङ्क बनाएर अल्झाएर राखेको सुकुम्बासी बस्तीमा बालेन सरकारले डोजर चलाएर सुकुम्बासीलाई छाता हुकुम्बासीलाई भाटा भने जस्तै गरेर अभियान सुरु गरेर हुकुम्बासीहरूको बागा बाग बनाएपछि आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि हुकुमबास्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुसँग 3 तोलाको सिक्री छ, मार्बल लगाएको घर छ, आइफोन 70 प्रो म्याक्स छ भन्दैमा न्युजको भरमा ए म त सुकुम्बासी पो रहेछु भनेर फुर्किँदै दशरथ रङ्गशालामा गएर सुकुम्बासीमा नाम टिपाउन नजानु होला। तपाईलाई हुकुम्बासी भनेर गुटुङ टुङ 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 खेदाउलान्। खैर आजको कन्टेन्टमा जाउँ। वर्षौं वर्षबाट तपाईहरुलाई हामी रातो धनी पूर्जा दिलाउँछौँ, ढुक्क हुनुस्, थपक्कन हामीलाई भोट दिएर जिताउनुस् भन्दै भोट ब्याङ्क बनाएको सुकुम्बासी बस्तीहरूलाई बालेन सरकारले मायाले फकाई फकाई हिँड्नुस्, बर्खा लाग्यो बाढी आउँछ, सुरक्षित स्थानमा लान्छौँ भनेर स्थानान्तरण गर्न सफल भइरहेको छ। पुराना नेताहरू ला हाम्रो भोट ब्याङ्कको भोटहरू त बालेनले विथड्र गरिदियो त, अब कसरी चुनाव जित्ने, आन्दोलनमा कहाँको मान्छेलाई मासु भात खुवाएर कुदाउने, हाम्रो राजनीति त पिलित्तै हुन्छ कि के हो भनेर पुरपुरामा हात राखेर न्युज हेरिरहेका छन्। असली सुकुम्बासीहरू हामीलाई सुरक्षित ठाउँमा सरकारले लान्छ, जग्गा दिन्छ भने यो सिनो गराउने ठाउँमा किन बस्नु, जाउँ भनेर सरकारले भनेको ठाउँमा गइरहेका छन्। तर हुकुमबासीहरू चाहिँ हामीलाई कार पार्किङ गर्ने ठाउँ छैन, त्यहाँ हामी जान सक्दैनौँ भनेर बाजिरहेका छन्। कोही मेरो बानेश्वरको घर भाडामा लगाएको छु, म कहाँ बस्नु भनिरहेका छन्। कोही मैले 12-15वटा घर बनाएर भाडामा लगाएको थिएँ, अब म के गर्नु, जागिर चाहियो मलाई भनेर भनिरहेछन्। कोही हामी लजमा जाँदैनौँ, हनिमुन मनाउन जाने हो र त्यहाँ हामी जाँदैनौँ भनिरहेछन्। बुढेसकालमा पनि के के मनाउन मन लागेको त्यो आन्टीलाई। कोही काठमाडौँमा मेरो घर छ भन्दैमा म सुकुम्बासी हुन नपाउने भन्दै उफ्रिरहेछन्। कोही मेरो छोरी अस्ट्रेलिया, छोरा अमेरिकामा छ, काठमाडौँमा एउटा घर छ तर म सुकुम्बासी हो, अन्याय भयो मलाई, हाम्रो खानदान नै सुकुम्बासी हो भन्दैछन्। यसो विचार गर्छु, साँच्चैको असली सुकुम्बासी त म पो रहेछु। सुकुम्बासी बस्तीलाई नेताहरूले कार्यकर्तालाई भाडा उठाएर खाने ठाउँ बनाइदिएका थिए, आन्दोलनको लागि भाटा खाने खेताला बनाइदिएका थिए। चुनाव सकिएपछि हटाउन खोज्दिए, तर सबै आफ्नै कार्यकर्ता देखेपछि अर्कोपल्ट चुनाव हार्ने डरले माया गरेर ल ल ल मजाले बस है, हामी भइन्जेल चिन्ता गर्नु पर्दैन भनेर आश्वासन दिएर राखेका थिए। असली सुकुम्बासीहरूलाई चाहिँ पेलेर भाडा तिर्न लगाएर राखेका थिए। अहिले असली सुकुम्बासीहरूलाई प्रहरीले माया गरेर सम्झाउँदै प्रहरीले नै पोका पन्तौरा लान सहयोग गरेर लगेपछि हुकुमबासीहरूको रुवा बासी चलेको छ। त्यही माथि पार्टीका कार्यकर्ताहरू त्यहाँ गएर उकास्न खोजिरहेका छन्। भाँड भैलो बनाउन पुगेका कार्यकर्ताहरूलाई सुकुम्बासीले नै के खोज्दै आइस भनेपछि अनि उल्काउँदा उल्किने मान्छेहरू नभेटेपछि हामी त हेरेको हेरे, हामी त हेरेको हेरे भन्ने गीत गाउँदै मुसु मुसु हाँस्दै बसिरहेका छन्। प्रहरीले सुकुम्बासीलाई साह्रै मजाले हटाउन सफल भएको छ। सुरुमा प्रहरीले हुकुमबासी भएर हल्ला गर्ने, अरूलाई उकासेर भाँड भैलो गर्नेलाई पक्राउ गर्यो। त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाहको चित्तबुद्धो स्ट्याटस आयो, हामी स्थायी रूपमा सुकुम्बासी समस्या हल गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, यदि तपाईँ असली सुकुम्बासी हो भने हामी अवश्य घर जग्गा दिलाउने छौँ भनेर। त्यसपछि असली सुकुम्बासीहरू खुसी भए, बस्ती छाड्न तयार भए। उनीहरूलाई प्रहरीले पोका पन्तौरा आफै पोको पार्न सघाउँदै लिएर गयो। हुकुमबासीहरू ट्वाँ परेर हो हेरेको हेरै भए। अहिले सरकारले वास्तविक सुकुम्बासी पहिचान गर्न सुरु गरेको छ। सक्कलीहरू खुसी हुँदै नाम टिपाउन गइरहेका छन्, तर हुकुमबासीहरू चाहिँ कारवाही हुने डरले फाँडी हानेर आफ्नो आफ्नो घर गएका छन्। अहिले हुकुमबासीलाई भन्दा पनि हुकुमबासीको घरमा भाडामा बस्नेको पो बिजोग भइरहेछ। घर मालिक आएपछि रुम छोड्नु परेन त। जे होस्, प्रहरीले यसपटक एउटा लाठी उचाल्नु परेन, एउटा असुल ग्यास पनि हान्नु परेन। अस्तिको भाटा हानेको सम्झेर होला सातो गएर कोही पनि ठुलो कुरा गर्न आएन। होइन, एक दुईजना बहिनीहरू त आएका थिए, कुरा गरौँ ल। अनि बुनु, सुकुम्बासीहरूलाई भाँड्न हाम्रा साथीहरू गए?
रोइरहनु भएको थियो हिजो त्यहाँनिर भित्र।
ए तपाईँ पनि जानुभयो? के भने सुकुम्बासीहरूले?
हात समातेर तपाईँ आज हामीसँगै बस्नुहोस्, भोलि हामीलाई निकाल्छन् भनिरहनु भएको थियो।
हाम्रै पार्टीले राखेको थियो, अब बचाउँछन् कि भन्ने आश त भइहाल्छ नि अलिअलि त। अनि भोलि यसरी भन्नु भनेर उकास्नु भएन, कसैको भोइस त सुनिएन त।
त्यो भोइस खै त आएको बाहिर?
हेर न, अब मलाई पो सोध्नुहुन्छ, यत्रो यत्रो सिक्री लगाएका थिए, घाँटीमा थिचेर अब भोइस नै नआएको होला हौ कि के भएको?
उहाँहरू फेसै गर्न चाहनुहुन्न, उहाँहरू बोल्नै चाहनुहुन्न।
कसरी फेस गर्नु त हौ, कसरी बोल्नु? भाडा उठाउँदै खानेहरू, तीन तले घर हुनेहरू म सुकुम्बासी हुँ भन्न सक्छन् त? नत्र नबोल्नु किन?
किन भन्दाखेरि उहाँहरू बोल्दा बोल्दा उहाँहरू थाकिसक्नुभयो के।
यसरी बोलेपछि थाकिँदैन त?
पत्ल्यामा मेरो दुई तले मार्बल ठोकेर बनाएको पक्का घर छ।
अहिले बोल्न छोड्नु भएछ, किन नबोल्नु भएको रे?
अब हामीले बोलेर पनि फाइदा छैन भन्ने उहाँहरूलाई महसुस भइसक्यो।
त्यही महसुस भएर हुकुमबासी पुर्खौली घर गइसके। असली सुकुम्बासीलाई सरकारले बस्ने व्यवस्था मिलाइदिइसक्यो। अब भाँड्न सकिँदैन कमरेड, हामी पनि घरतिर लागौँ, बोलेर फाइदा छैन, बरु आन्दोलन थालौँ। ए दाजु लु भट्याउनु सुरु गर्नु त। दुःख पायो साराले, तेरो बाउ अमलिसपुरी। ठुक्क मजाले भट्याउनु हौ दाजु, कति रजनीगन्धा हालेको छ मुखमा अनि के जिब्रो फड्किन्छ त, अलिक मजाले भट्याउनु न। भट्याइ भएन हजुर, भट्याइ भएन, लेखेर रटेर आउनुहोस्। बक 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 गरेपछि देउसीरे भन्नेले पनि बुझ्छन्, हुन त आफैले त बुझेको छैन होला। ए दिदी ढपक्क सुन लाउनु भएको छ, सुकुम्बासी भन्नुहुन्छ, त्यो सुन जोड्नु भन्दा त तपाईँलाई घडेरीको आवश्यकता छ। गाउँमा घडेरी बनाएर कटेरो हालेर सानमा एक नम्बरी जग्गामा बस्नु न बरु।
यो सिक्री बजार गाउँमा घरेली आउला, गाउँमा घरले किन घर सिक्री बजार घरमा बस्नु तर के खाने त? हावा खाने त्यहाँ?
ए अँ, गाउँका मान्छे त हावा मात्रै खाएर बाँचेका छन्, भात खाँदैनन्। भात खान त अब सहरमै बस्नु पर्यो है। गाउँका मान्छे त टायर जस्तै हुन्, हावा भर्दा भइहाल्छ। अहिले गाउँका मान्छेले खेती गरेनन् भने सहरका मान्छे भोकै हुन्छन्। ठुला कुरा गर्ने, दुःख गर्नु छैन, फ्रीमा भेटिहालिन्छ कि भनेर कुदेपछि के गाउँ बस्न मन लाग्छ त, के दुःख गर्न मन लाग्छ त? ल ल नजानु गाउँ, गाउँमा दुःख गरेर आफ्नो निजी घरमा बस्नुभन्दा सहरमा सिक्री लगाएर कस्तो घाँटी चिलायो हौ, म सुकुम्बासी हो हजुर, दुःख छ भन्न फाइदा छ। असली नक्कली सुकुम्बासी छानबिन गरोस् सरकारले भन्दाखेरि हाम्रो यी दिदीले भित्र मनबाट भरिसक्कै छानबिन नगरोस् हौ भनेर कुरा मिलाउँदै हुनुहुन्छ।
असली सुकुम्बासी को हो र नक्कली सुकुम्बासी को हो भनेर पहिचान गर्नका लागि छानबिन गरोस् बालेन सरकारले। उहाँ भन्नुहोस्,
सरले कुरा उठाउनु भयो, म एउटा कुरा गर्छु। असली नक्कली जो भए पनि घर भए पनि यो सुकुम्बासी बेजुती ठाउँ बेजुत गरेर दुनियाँले घृणा गर्दा बस्थ्यो त।
सही कुरा भन्नुभयो।
त्यसो वर्षपछि एउटा घरेली होला होला कसैको, तर घर त छैन नि त। घर चाहियो नि त, घर बनाउनु पैसा खोइ भइरहेछ, सबै यो सुकुम्बासीमा लगानी भयो।
ए भनेपछि घडेरी किन्नु भएको रहेछ। त्यहाँ सुकुम्बासी बस्तीमा लगानी गरेर घर बनाउनु भन्दा आफ्नै भिट्टामा झुप्रो बनाएर बसेको भए हुँदैन थियो? हेर त अहिले उठीबास लागेको, लोभले लाभ लाभले विलाप भनेको यही हो। सुकुम्बासी बा अनि बालेन सरकारले बिल्ली बाट बनायो है, रात दिन्छ होला नि त असली सुकुम्बासीलाई, के गर्ने रे?
मान्छे जति लगेर जम्मै उसमा के अरे लजमा अनि पार्टी प्यालेसमा लगेर राख्ने रे।
ओहो राम्रै रहेछ त, अनि जानु नि। अनि त्यो बाढी आउने सिनो गराउने ठाउँमा किन बस्नु? भाग्यमा त लिएरै आउनु भएको रहेछ। अनि मान्छे त लगे, सामान चाहिँ
अनि सामान चाहिँ उठाएर चाहिँ यहाँ बाहिर झिक्दियो भने अनि त्यो सामान चाहिँ गाडीमा हालेर जहाँ भन्छन् त्यहाँ पुर्याइदिने रे।
त्यत्रो सुविधा दिएको रहेछ त, पुर्याउने ठाउँ देखाइदिनु नि।
अनि गाडीमा हाम्रो ठाउँ छ र पुर्याउने, हाम्रो कहाँ छ त ठाउँ, हाम्रो ठाउँ छ पुर्याउने।
अनि पुर्याउने ठाउँ छैन भने अस्ति एक महिना चाहिँ कता जानुभएको थियो? हुनुहुन्न थियो त त्यहाँ, कहिले आउनुभएको?
एक हप्ता भयो म मेरो घर उहाँ पत्ल्यामा छ।
अहिले भर्खर जाने ठाउँ छैन भने होइन, कुन ठाउँमा कस्तो घर छ?
पत्ल्यामा मेरो दुई तले मार्बल ठोकेर बनाएको पक्का घर छ।
ओहो असली सुकुम्बासी पो हुनुहुँदो रहेछ त। कठैभरि लैलै कति दुःख रहेछ है। उहाँलाई पैसा उठाएर सहयोग गरिदिउँ हौ। मार्बल लगाएको घर हुँदा सुकुम्बासी हुनुभएछ, सुनको लेप लगाएर बनाइदिउँ हौ बरु, अलिक राहत हुन्थ्यो कि। यी बाबा पनि ठुल्ठुला कुरा गर्दै थिए, यहाँ हेर्नुहोस्।
अहिले चाहिँ के गर्नुहुन्छ तपाईँको छोराछोरी चाहिँ?
अहिले डकैती गरिरहेछ। मेरो छोराछोरीको जागिर चाहियो। मेरो पनि 5वटा छोराछोरी छ।
तर यी बुढाले पनि जिब्रो चिप्लाए, धनुषामा घर छ भनेछन्।
मेरो वास्तविक घर धनुषा नै हो।
यहाँ सबै डुप्लिकेट सुकुम्बासी मात्रै रहेछन्। हुन त सुकुम्बासीको नेताको नै काठमाडौँमा 3 तले 16 कोठाको घर रहेछ, अरूको किन नहोस्। यी बुढाको दुःख सुनिदिनु न बिचरा।
अब काठमाडौँको जग्गै महँगो छ त के गरौँ हामीले? हामी महँगै ठाउँमा टहर बनाएर अहिले 20 वर्ष पछाडि हामी पनि महँगो ठाउँको जग्गा ओगटेर बस्ने, हामी पनि महँगा मान्छेहरू भयौँ त। अब के लाग्यो? अब भाडा कोही लिन आउँछ त हामीले त्यहाँ आफू बसेर भाडा त्यहाँ लगाएर जीविकोपार्जन नगर्ने हामीलाई। हामी वास्तविक सुकुम्बासीको अब पक्ष लिन्नौँ। हामी।
बिचरा जति कमाए पनि जिन्दगीभरि सुकुम्बासी बनेर मर्न मन लागेको रहेछ बुढालाई। मान्छेको रहर पनि विचित्र विचित्रको हुन्छ हौ। ए दिदी, तपाईँ पनि सुकुम्बासी हो?
सुकुम्बासी अब यो सुकुम्बासी, अब हामी हुकुम्बासी हो सर।
अनि दिदी तपाईँको चाहिँ घर कहाँ हो?
मेरो घर छैन, सुकुम्बासी हो म।
बिचरा दिदीलाई बिल्ली बाट पारे है, भत्किएछ। के के थियो त्यहाँ?
10 लाख थियो, 3 तोला मेरो सुन थियो।
हजुर।
अरू यो सामान यत्रो पसल थियो मेरो, इलेक्ट्रोनिक पसल थियो, मेरो अरू कोठामा सामानहरू धेरै थियो।
ओहो, असली सुकुम्बासी हुनुहुँदो रहेछ। कति चाहियो तपाईँलाई राहत भन्नु त?
कम्तीमा मेरो 20 लाख चाहियो मलाई।
हुन्छ दिदी, म कोसिस गर्छु। 20 होइन, तपाईँलाई 40 लाख चाहिन्छ जस्तो लाग्यो। अरूतिर पनि घर रहेछ नि दिदी तपाईँको?
उहाँको नाम सन्तोषी थापा हो। उहाँको माइती रामेछापको त्रिवेणी घाटको अलिकति माथितिर सान्नेपाखा भन्ने ठाउँमा हो र उहाँ खड्का परिवारको छोरी हुनुहुन्छ र अहिले थापासँग बिहे गर्नुभएको छ। उहाँको घर सिन्धुली सुनकोशी गाउँपालिका वडा नम्बर 6 मा हो। दुई ठाउँमा गरेर उहाँको लगभग लगभग 15-16 रोपनी जति खेत छ र त्यही गाउँपालिकाको भालुखोला भन्ने ठाउँमा 7 रोपनी बारी पनि छ। अनि सिन्धुली बजारमा पनि घडेरी छ भन्ने कुरा छ। उहाँको श्रीमान चाहिँ दुबई जानुभएको छ र उहाँका दुईवटा छोरा पनि हुनुहुन्छ।
सुकुम्बासीमा नाम चढाउन जानु दिदी, तपाईँलाई राहत दिन्छ सरकारले। अर्को दिदी यहाँ हेर्नु न, सुकुम्बासी र हुकुम्बासीको परिभाषा दिँदै हुनुहुन्छ।
मेरो छोरी डाक्टर भयो होइन, मैले पढाएँ, मैले भाँडा मोलेर पढाएँ, कुचो लाएर पढाएँ, दुनियाँ दुःख गरेँ होइन, भत्काएको थिएन र मेरो छोराछोरी मैले डाक्टर इन्जिनियर पढाएर अहिले मेरो छोरी गाडी चढेर हिँड्यो भने मेरो छोरी त सुकुम्बासी हो नि त। अहिले मेरो छोरी गाडी चढेर हिँड्यो भने मेरो छोरी त सुकुम्बासी हो नि त। जन्मेको यहाँ, हुर्केको यहाँ, सृष्टि गरेको यहाँ, आमा सुकुम्बासी के भन्छ त्यसलाई? त्यो हुकुमबासी भन्छ।
हुकुमबासी नै भन्छ दिदी। हो, तपाईँले दुःख गर्नुभयो, छोराछोरी पढाउनु भयो, ठुलो त्याग तपस्या गर्नुभयो, यो तपाईँको महानता हो। तर तपाईँको केही नहुँदा सरकारको जग्गामा सुकुम्बासी भएर बस्नुभयो। तर अब तपाईँ आफै सक्षम हुनुभयो, कमाउनु भयो, अब त त्यो ठाउँ छोड्नु पर्यो नि त दिदी। सुकुम्बासी भनेको वंश होइन त, त्यो त गरिबी अवस्थाको लागि राहत हो। आफूसँग जग्गा जमिन छ भने छोड्नुपर्छ। तपाईँ एकपटक सुकुम्बासी भए भन्दैमा सधैँभरि सुकुम्बासी नै हुनुपर्छ भन्ने छैन। कारमा चढ्ने, घर जग्गा जोड्ने अनि म गरिब सुकुम्बासी भन्न लाज हुँदैन? हामीलाई यहाँ सुन्दै त लाज भइसक्यो। डाक्टर इन्जिनियरको परिवार नै सुकुम्बासी हौँ भन्छन्, झन् हामी झतेहरू त बोरा ओछ्याएर बसे भइगयो नि। बालेन सरकारले सुकुम्बासी बस्ती खाली गर्न थालेपछि बालेन सरकार ढाल्ने गरी सडकमा आन्दोलन गर्न माओवादी नेता गोपाल किराँतीले आह्वान गर्नुभएछ। खास कुरा के हो भने खिएर सकिँदै गरेको माओवादीलाई आन्दोलन गर्ने जनता कार्यकर्ता छैनन्, त्यहीँबाट लगेर यसो इज्जत जोगाउन पाएको थिए, अब त्यही पनि सकियो, त्यही भएर मुट्टु पोलेको छ। होइन त दाजु, कि कसो के हो?
ए त्यस्तो त कुरो नगरौँ हजुर। अहिले माओवादी आउँछ, ल मान्छे चाहियो भने उठाउँ,
पैसा लिएर लाने कुरा नि गर्थे नि होइन?
ठुलोबाट मान्छेले भेट्ला पैसाहरू होइन, त्यो
ठुलो मान्छेले भेट्छ, ल जाउँ भन्छ, अब कस्तो भने ल एक घरबाट एकजना जाउँ।
हो त रहेछ त। अनि होइन, हामी तपाईँहरूको पीडा बुझ्छौँ, तर अरू कुरा जेसुकै भए पनि हामीले एनस्याल काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।